लाई मैले देखाइरहेको छु, काम गरिरहेका छन् यहाँनिर स्टाफहरू पुरा यहाँनिर पानीमा पनि भिजेर चाहिँ काम गरिरहनु भएको छ भने यहाँ माथि यसरी यहाँनिर भाटभटेनी पुरा
यो बचेको सामानहरू चाहिँ सबै लोड गर्दै गरेको हो।
दाताहरू यहाँ दुईजना हेर्नुहोस्, मेयर हर्क साम्पाङको टिममा एकदम निरन्तर लागि पर्ने काम गर्ने श्रमदाताहरू हो। आज चाहिँ भाटभटेनीमा समस्या पर्दाखेरि पनि सहयोगको लागि आएका छन्।
अस्पतालको जुन घाइतेहरू भएर आउनुभएकोलाई हिजो अस्ति पनि 4जना घाइते आउनुभयो होइन, अहिले पनि गएर हिजो पनि 4-4जना अस्पतालमा हुन सक्ने सर्भिस निःशुल्क त्यो हामीले विज्ञप्ति नै निकालिसकेको छौँ अस्पतालको लेटर प्याडमा होइन, सबैलाई होइन।
हजुर। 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 सम्पूर्ण। हजुर। यो कहिलेसम्म यो निःशुल्क?
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर सामान चाहिँ लोड गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। जुन चाहिँ यहाँनिर अहिले हामी गाडी देख्न सक्छौँ, दुईवटा गाडी र यहाँनिर भाटभटेनीको सामानहरू चाहिँ जुन आग लागीबाट बचेको जुन बक्सहरू छ, यो बक्सहरूलाई चाहिँ इटहरीको भाटभटेनीतिर ट्रान्सफर गरिरहेको दृश्य र जुन यहाँको स्टाफहरूले चाहिँ यहाँ बक्सहरू जुन बचेको बक्सहरूलाई चाहिँ गाडीमा लोड गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु, काम गरिरहेका छन् यहाँनिर स्टाफहरू पुरा यहाँनिर पानीमा पनि भिजेर चाहिँ काम गरिरहनु भएको छ भने यहाँ माथि यसरी यहाँनिर भाटभटेनी पुरा ध्वस्त भएको छ आगलागी भएर जलेर चाहिँ भने बाँकी सामानहरू चाहिँ यहाँनिर बचेको अलिअलि हेर्नुहोस् त, यहाँनिर तपाईँको कालो न कालो छ होइन, तर भित्र चाहिँ राम्रै रहेछ। त्यही भएर पनि यहाँनिर तपाईँको लोड गरिरहेको र यहाँनिर स्वतन्त्र नागरिक समाजको सचिव प्रेम राई पनि यहाँनिर सहयोग गरिरहेको र यहाँनिर दुई तिनजना हामी देखिरहेको छौँ यहाँनिर सहयोग गरिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ लोड गरिरहेको दृश्य यहाँ माथि पनि यस्तो छ। ल भाटभटेनीमा चाहिँ यहाँनिर यहाँको कर्मचारीहरू स्टाफहरू चाहिँ यसरी लाइन लागेर चाहिँ काम गरिरहेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी सहयोग गरिरहेको पनि मैले देखाइरहेको छु। ल हेर्नुहोस्, आज चाहिँ यसरी श्रमदान गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, सहयोग। ल यहाँ धमाधम धमाधम चाहिँ यहाँ काम गरिरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी सेवा नै धर्म हो, सहयोग एक आपसमा गर्नुपर्छ भनेर हेर्नुहोस् यहाँनिर हाम्रो श्रमदाताहरू यहाँ दुईजना हेर्नुहोस्, मेयर हर्क साम्पाङको टिममा एकदम निरन्तर लागि पर्ने काम गर्ने श्रमदाताहरू हो। आज चाहिँ भाटभटेनीमा समस्या पर्दाखेरि पनि सहयोगको लागि आएका छन्, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम गरिरहेका छन्। ल हेर्नुहोस्, ल यसरी चाहिँ धमाधम भइरहेको छ र यहाँनिर हामी देख्न सक्छौँ निकै मात्रामा चाहिँ यहाँनिर सहयोग गरिरहेको र सामान यहाँनिर तपाईँको लामो लाइन छ यहाँनिर, यसरी बाँकी रहेको सामान चाहिँ यसरी सहयोग गरिरहेका छन्।
भएको छ होइन।
ल यहाँ खुट्टा हेर्नुहोस्, यस्तो भइसकेको छ अहिले हामी देख्न सक्छौँ।
अस्पतालको जुन घाइतेहरू भएर आउनुभएकोलाई हिजो अस्ति पनि 4जना घाइते आउनुभयो होइन, अहिले पनि गएर हिजो पनि 4-4जना अस्पतालमा हुन सक्ने सर्भिस निःशुल्क त्यो हामीले विज्ञप्ति नै निकालिसकेको छौँ अस्पतालको लेटर प्याडमा होइन, सबैलाई होइन।
हजुर। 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 सम्पूर्ण। हजुर। यो कहिलेसम्म यो निःशुल्क गरिदिने तपाईँहरूले?
अब यो त अब आन्दोलनको भनेपछि आन्दोलन भरसक अब छिटै टुङ्गियोस् होइन। अब मैले कति दिनसम्म निःशुल्क भन्दा पनि आन्दोलन छिटो सक्यो, नसकिन्जेलसम्म निःशुल्क,
हजुर हजुर। हजुर। नसकेसम्म।
अब आन्दोलनै नहोस् सबभन्दा राम्रो।
हजुर। हो।
तर अब भइरहेको अहिलेको स्थितिले कुनै घाइते आउनुभयो भनेदेखि हामीहरूको अस्पतालबाट हुन सक्ने सर्भिस नहुने पनि धेरै होला नि, हुन सक्ने चाहिँ हामी निःशुल्क गर्छौँ। त्यो मैले लिखित रूपमा विज्ञप्ति निकालिदिइसकेको छु।
एकदमै ल, धेरै धेरै। हजुर, सरको परिचय पनि गरेर भनिदिनु न सर।
मेरो नाम पङ्कज खतिवडा, विजयपुर अस्पताल धरान 10 को सञ्चालक र प्राइभेट हस्पिटल एसोसिएसनको केन्द्रीय सचिव छु र देशैभरका हामीहरूका अस्पतालहरूमा पनि यो सर्कुलर जारी गरिदिइसकेको छौँ र आफ्नो स्थानीय निकायको अस्पतालमा, निजी अस्पतालमा सरकारले त गर्ने गरिरहेको छ, निजी अस्पताललाई पनि लिखित रूपमा सर्कुलर गरिसकेको हुनाले गर्दाखेरि निजी अस्पतालले पनि आफ्नो ठाउँका क्षेत्रमा आएको यस्ता आपत्तिजनक घटनाहरूमा अहिलेको जुन यो विकराल स्थितिलाई निःशुल्क रूपमा औषधि उपचार गर्ने भनेर अस्पतालले पनि पर्सनल्ली आफ्नो अस्पतालले स्टेटमेन्ट निकालिसकेको अवस्था छ र एफिनले पनि केन्द्रीय र क्षेत्रीय जुन संस्थाको लेटर प्याडमा विधिवत रूपमा हामीहरूले त्यो निजी अस्पतालले पनि उपचारको जिम्मा लिइसकेको छ।
अहिलेसम्म घाइतेहरू यो आन्दोलनको क्रममा कतिजनाले निःशुल्क गरिदिइसक्नुभयो?
अब मेरो किनभने मैले मेरो रेकर्ड थाहा पाएसम्म यहाँ 4जना हिजोको दिन थियो, अस्तिको दिन जुन यहाँ भाटभटेनीमा घटना भएको बेला 2जना आउनुभएको थियो र अब अहिले त अब यो अब घाइते भन्दा पनि अब के अरे फायर ब्रिगेडको जुन कर्मचारी हो उहाँको खुट्टा चाहिँ पानीले खाएर त्यो भएको हुनाले गर्दाखेरि उहाँको हो, उहाँलाई घाइते भन्ने या अब साधारण नै मानौँ उहाँलाई 4 + 2 6जना चाहिँ हामीले उपचार गरिसक्यौँ।
चारजना कस्ता थिए अनि दुईजना कस्ता?
4जना चाहिँ उद्धार गर्ने क्रममा आएका व्यक्तिहरू हुनुहुन्थ्यो र 2जना चाहिँ अब त्यो मुठभेडमा परेर कसैको हात काटिएको थियो, कसैको गालामा काटिएको थियो, त्यो उहाँहरू 2जनालाई चाहिँ हामीले उपचार गरेर
हजुर। ए घाइते। ती दुईजना चाहिँ कहाँ, यहीँ मुठभेड भएको कि यहीँनिर?
यही भाटभटेनीमा
ए
किन बाहिरबाट चाहिँ आउनुभएको छैन, तर यो स्थानीय धरान उपमहानगरपालिकाभित्र चाहिँ घाइते भएको हिजो 4जना र अस्ति 2जना र 6जना आउनुभयो अहिलेसम्म।
धन्यवाद।
र सायद अब सेनाको यहाँको के अरे प्रमुख यो जुन सुरक्षाको प्रमुखसित पनि मेरो अघि भेट हुँदाखेरि उहाँले मलाई के पनि भन्नुभयो भने इनकेस त्यस्तो बिरामी घाइते भयो भनेदेखि यहाँलाई म समन्वय गर्छु भनेर उहाँसित संवाद भएको थियो र सेक्युरिटीको जिम्मा हजुरहरूको, स्वास्थ्यको जिम्मा हाम्रो भनेर उहाँलाई पनि मैले वचन दिइसकेको छ।
ए
र त्यो भएकोले गर्दाखेरि सम्भवतः अन्त कतै त्यस्तो भयो भने त्यो पनि आउने सम्भावना छ, किनभने पर्सनल्ली त थाहा हुँदैन, तर जुन सुरक्षाकर्मीहरूलाई थाहा भयो भने पनि उहाँहरूले
धन्यवाद सर।
ल, thank you so much sir.
Itahari लाँदै अरे, इटहरी 50मा।
Itahari.